छौँ, जानिरहेका छौँ, बुझिरहेका छौँ। यद्यपि ती कुरालाई हामीले बारम्बार दोहोऱ्याए तापनि, तर हाम्रो लागि ती कुरा चाहिँ नौलो भइरहँदछ। तपाईँ र मैले मेरो जीवनमा, हाम्रो जीवनमा कतिपल्ट पाप गर्छौँ, कतिपल्ट पाप गर्छौँ, कतिपल्ट कुनै पनि कुरा हामी दोहोऱ्याउँछौँ। भन्नुहोस् त, कतिपल्ट दोहोऱ्याउँछौँ? एकपल्ट मात्रै? कतिपल्ट? दुईपल्ट मात्रै? धेरैपल्ट हो। कुनै पनि कुरा तपाईँ र मैले दोहोऱ्याउँछौँ। यद्यपि हामीले जस्तै बच्चालाई भन्छौँ, बाबु यो नगरे भन्छौँ, तर त्यो बच्चाले एकछिनमा हुन्छ हुन्छ भन्छ, तर फेरि एकछिनमा त्यो बाबुले के गर्छ, त्यो कुरो उसले गरिहाल्छ। भन्नुको अर्थ उसले त्यो काम बिगारिहाल्छ। अर्कोलाई फेरि फेरि उसलाई भन्यो, किन यो काम गरिस्? सरी भन्छ, फेरि सरी भन्छ, फेरि उसलाई एकछिन गर्दैन, फेरि उसले त्यो काम फेरि दोहोऱ्याइहाल्छ या उसले फेरि गलत गरिहाल्छ। आज हामी मानिसहरू हौँ। आज मानिसहरूले हरेक कुराहरू, तपाईँ र मैले हरेक कुरा दोहोऱ्याउँदछौँ है, दोहोऱ्याउँछौँ। हरेक कुरा हामीले रिपिट गर्छौँ, हामीले बारम्बार बारम्बार हामी गर्दछौँ। यद्यपि हामीलाई थाहा छ रिस भनेको पाप हो, थाहा छ मन दुखाउनु भनेको पाप हो, हामीलाई थाहा छ कसैलाई नराम्रो भन्नु भनेको पाप हो, हामीलाई थाहा छ कसैको भनौँ न कसैको कुराहरू बिगारिदिनु भनेको पनि पाप हो, हैन? पाप भनेको धेरै प्रकारका पापका धेरै नै जराहरू, पापका धेरै नै शाखाहरू हामी देख्छौँ, हैन? त आज तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि, मैले आज दिने शिक्षा मैले पहिला पनि तपाईँलाई भनेको छु, यो निरन्तर है, मैले अस्तिदेखि भनिरहेको छु कि भित्री चङ्गाई र बाहिरी छुटकारा कुरा मैले गरिरहेको छु, हैन? अस्ति मैले भनेको थिएँ, आज पनि त्यही कुरा म लिएर केही उपमा सहित म केही कुराहरू गर्न चाहन्छु आज पनि, है। अस्ति पनि मैले भने जस्तै यहाँ हामी देख्छौँ, हैन, भित्री है चङ्गाई र बाहिर छुटकारा। भित्री चङ्गाई र बाहिर छुटकारा भन्ने जुन विषयहरू छन्, एकदमै यिनीहरू चाहिँ अलिकति गहकिलो विषयहरू हुन्। एकदमै हामीले यी कुरालाई बुझ्न एकदमै आवश्यक छ र आज म तपाईँहरूलाई केही कुराहरू यसको बारेमा स्पष्ट पार्न चाहन्छु है। र हामीले हेरिरहेका कुराहरू हुन् यिनीहरू। शिक्षा एकदम महत्त्वपूर्ण, तपाईँ हामीले बुझ्नुपर्छ। बाइबलमा लेखिएको छ परमेश्वरको वचन, जस्तै येशू चाहिँ वचनको स्रोत हुनुहुन्छ, अनि त्यो वचनको स्रोत चाहिँ येशूको बोली हो। बोली भनेको वचन हो, वचन भनेको जीवन हो, जीवनले भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको आत्मा, जस्तै हामीलाई परमेश्वर दिनुभएको छ है। अनि हामीलाई थाहा छ वचन चाहिँ औषधि पनि भनेको छ बाइबलमा। जस्तै तपाईँले हितोपदेश 17 को के भन्छ 23 जब हेर्नुहुन्छ, त्यहाँ भनेको छ यो एउटा औषधि पनि हो। किन भन्दाखेरि बाइबलले भन्छ है, परमेश्वरको वचन चाहिँ औषधि हो भनेको छ है। त्यहाँ भनेको छ प्रसन्न हृदय चाहिँ एउटा जीवनको चाहिँ औषधि हो, अनि पेलिएको आत्मा, पेलिएको मन, पेलिएको भावना, पेलिएको सोचाइ, पेलिएको हैन उत्तेजना चाहिँ के हो भन्दाखेरि एउटा शरीरको रोग हो, जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ त्यसले के गर्छ, रोगी बनाउँछ। त्यो भएकोले गर्दाखेरि वचन चाहिँ हामीले बुझ्नु एकदमै आवश्यक छ। यद्यपि कतिपय अवस्थामा हामीले वचनलाई भन्दा हामीले के गर्छौँ भन्दाखेरि भावनामा हामीले जस्तै चङ्गैको सेवकाई हुन्छ, चङ्गैको सेवकाईमा हामी केवल अगमवक्ताले चङ्गै गर्दा आएर चाहिँ हामीलाई हात राखोस्, प्रार्थना गरिदियोस् अनि म चङ्गै हुन्छु भन्ने मात्रै हुन्छ। तर चङ्गैका साथसाथै वचनले पनि तपाईँ र मलाई चङ्गै गर्दछ, वचनले पनि तपाईँ मलाई छुटकारा दिन्छ, वचनले पनि तपाईँले मेरो मनलाई चाहिँ एउटा के गर्छ, त्यसले चाहिँ एउटा त्यसले चिरफार गर्दछ।
जस्तै तपाईँले हिब्रूमा हेर्नुहोस्, हिब्रू तपाईँले 6:12 हेर्नुभयो भने के छ भन्दाखेरि परमेश्वरको वचन चाहिँ क्रियाशील छ। आमेन। परमेश्वरको वचन चाहिँ क्रियाशील छ। त्यो भएकोले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीलाई दुईवटा कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ है। मैले तपाईँलाई भित्रीय चङ्गैको कुराहरू गर्दैछु। आज जसरी भजन सङ्ग्रह अस्ति पनि मैले भनिसकेको छु, याद गर्नुहोस् है सबैले। भजन सङ्ग्रह अस्ति पनि 147:3 पद भनेको छ। त्यहाँ के भनेको छ भन्दाखेरि हाम्रो आत्मा चाहिँ के भएको छ? चाहिँ टुक्रिएको छ। हाम्रो आत्मा चाहिँ टुक्रिएको छ। अनि उहाँले भन्नुहुन्छ, म तिम्रो त्यो टुक्रिएको आत्मालाई जोडेर मलमपट्टि गर्नेछु अनि म त्यसलाई बाँध्नेछु भन्नुभएको छ परमेश्वरले। बुझ्नुभयो त? टुक्रिएको, टुक्रिएको, अस्ति पनि मैले भनेको थिएँ तपाईँलाई, टुक्रिएको है। तर जब परमेश्वरले त्यसलाई मलमपट्टि गर्नुहुन्छ अनि त्यसलाई बाँध्नुहुन्छ अनि त्यो एक बन्छ। अनि त्यहाँ के आउँछ? त्यहाँ चङ्गै आउँदछ, चङ्गै आउँदछ प्रिय। चङ्गै, जस्तै हामीले चङ्गैको बारेमा हामी हेर्ने हो भने बाइबलले हामीलाई कैयौँ प्रकारका कुराहरू यहाँ भनेको छ। जसरी होइन, चङ्गै चाहिँ के हो भन्दाखेरि चङ्गैलाई हेर्ने हो भने बाइबलले के भन्छ? चङ्गै भनेको चाहिँ एउटा पुनर्स्थापना है, एउटा पुनर्स्थापना हो। अनि त्यस्तो एउटा शरीरको एउटा भावनालाई एउटा बलियो बनाउनु हो। अनि त्यसरी नै उसको विचारलाई, उसको भावनालाई, उसको उत्तेजनालाई यसले चाहिँ के गर्ने भने चङ्गैले चाहिँ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि पुनर्स्थापना गर्दछ है। रेस्टोरेसन भन्छ अङ्ग्रेजीमा, त्यसलाई पुनर्स्थापना। त्यो चाहिँ जसरी त्यो तोडिएको थियो, त्यो चाहिँ टुक्रा टुक्रा, अस्ति मैले तपाईँलाई यहाँ भनेको थिएँ नि होइन, भनेको छु नि, जुन जुन कुरा चाहिँ टुक्रा टुक्रा भएर चाहिँ यसरी तोडिएको छ, यसरी तोडिएको छ। अनि यो चङ्गै भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो मन, हाम्रो हृदयको विचार, हाम्रो हृदयको भावना, हाम्रो हृदयको सोचाइ, हाम्रो हृदयको उमङ्ग, बुझ्नुभयो? यी सबै कुरालाई चाहिँ के गर्ने भन्दाखेरि ती सबै कुरा चाहिँ तोडिएका छन्, ती सबै कुरा चाहिँ भाग भाग भएका छन्, ती सबै कुरा टुक्रा टुक्रा भएका छन्। तर ती सबै कुरालाई चाहिँ एक ठाउँमा ल्याएर भजन सङ्ग्रह 147:3 पद अघि मैले भनेको छु, हाम्रो हृदय चाहिँ टुक्रा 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 भएको छ। अनि त्यो टुक्रा टुक्रा भएको हृदयलाई, त्यो भावनालाई, त्यो मनलाई, त्यो विचारलाई, जस्तै उदाहरणको लागि हामी बाटोबाट हिँड्छौँ, गरिबलाई देख्छौँ। जब तपाईँ र मेरो मन चाहिँ टुक्रेको हुन्छ नि, त्यो गरिबप्रति हाम्रो दया निस्किँदैन, बुझ्नुभयो? त्यो गरिबप्रति हाम्रो सहानुभूति आउँदैन, त्यो गरिबप्रति हाम्रो नजर जाँदैन, त्यो गरिबप्रति हाम्रो कुनै पनि सहयोग गर्ने भावना हुँदैन। किनभने हामी आफै नै के भएका छौँ? टुक्रिएका छौँ, हामी आफै नै बिमारी छौँ, हाम्रो हृदय चाहिँ चोटै चोटले भरिएको छ। आज समस्या त्यहाँ छ, आज समस्या त्यहाँ छ। त्यो भएको हेर्दाखेरि सारा विश्वमा हेर्नुहोस्, किन मान्छे ब्याकस्लाइड हुन्छन्? किन मान्छेले येशूलाई आज विश्वास गरेर उनीहरूले पटक पटक छोड्छन्? हैन, दुईवटा कारण हुन सक्छ। एउटा कारण, उनले येशूलाई चिने तापनि तर उनले येशूलाई गहिराई प्रकारले उहाँको वचनको आधारमा ऊ येशूलाई उसले चिनेको छैन, तर येशूलाई एउटा बाहिर आफ्नो भावनामा, आफ्नो उत्तेजनामा है, आफ्नो भावनामा, आफ्नो उत्तेजनामा त्यो व्यक्तिले येशूलाई चिनेको हुन सक्छ। अनि उसले कुनै पनि जब दुविधामा पर्छ, कुनै पनि असुविधा हुन्छ, कुनै पनि दुःख हुन्छ, कुनै पनि परिस्थिति आउँछ, त्यतिखेर उसले के गर्छ? येशूलाई उसले छोडेर ऊ आफ्नो बाटो लाग्छ। आज हजारौँ हजारौँ विश्वासीहरू आज यस्तो भएका हामी देख्छौँ। त्यो भएकोले गर्दाखेरि प्रिय चङ्गै के हो त? तपाईँ र मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई, यहाँ कतिलाई थाहा छ, तपाईँले त्यो कुरा चिन्नुभयो, देख्नुभएको छ। जसरी परमेश्वरले होइन, हामीलाई थाहा छ, मैले तिनवटा कुरा अस्ति गरेको थिएँ। यो भनेको चाहिँ शरीर हो होइन, अनि त्यसपछि यो भनेको चाहिँ प्राण हो, अनि यो भनेको चाहिँ हैन आत्मा हो, आत्मा हैन भने फोन है उ गर्नुहोस् न है। ल अब तपाईँ मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ आज हाम्रो हृदय है, तपाईँ र मेरो हृदय, तपाईँ र मेरो यो हृदय हो हैन। यो पानको पातको हृदय, लभको चिन्ह, धेरै चिन्ह छ है। यो पानको पातले धेरै प्रतिनिधि गर्दछ, तर त्यो हृदय हो है। माया पनि त्यही हृदयमा छ, दुष्टता पनि त्यही हृदयमा छ, सबै कुरो त्यही हृदयमा छ, सोचाइ पनि त्यही हृदयमा छ, त्यो हृदयमा दया पनि छ, त्यो हृदयमा निठुर पनि छ, सबै कुरो छ त्यही हृदयभित्र, हो कि होइन? आज यो हृदयमा सबै कुरो यहाँ रहेको छ तपाईँ र मेरो हृदयमा। यो तपाईँ र मेरो हृदय हो जहाँ तपाईँ र मेरो हृदयमा दुष्टले पनि भरेको छ। जस्तै यर्मिया 17:9 पदले भन्छ, बाइबलले भन्छ, त्यहाँ भनेछ परमेश्वर भन्छ, मानिसको हृदय कसैले पनि जान्न सक्दैन, केवल परमेश्वरले मात्रै। मानिसको हृदय यति चतुर छ, यति चलाक छ, यति छली छ भनेको छ है। बाइबल हेर्नुहोस् त, मानिसको हृदय के छ भन्दाखेरि एकदमै छली छ, यति छली छ त्यो हृदयलाई कसैले पनि जान्न सक्दैन। मलाई एकदम रमाइलो कुरो त्यहाँ लाग्छ जब म हेर्छु नि, अनि म आफैलाई पनि मैले होइन, म बेला बेला चतुर होइन, चतुर भन्छ सामुएल खाती धेरै चतुर छ, धेरै चलाक छ भन्छ क्या मान्छेले, होइन, यो कुमाई बाहुनभन्दा खतरा छ भन्छ क्या धेरैले, होइन होइन। त्यो चाहिँ भन्दा मेरो कार्यलाई देखेर उनीहरूले भनेको होला, होइन, मेरो कामहरूलाई, मेरो सोचाइलाई देखेर उनीहरूले भनेको होला। त्यही भएर होइन अहिले चाहिँ मैले चतुराई गर्न छोडिसकेँ, अहिले चाहिँ मैले त्यो चलाकपन केही गर्न छोडिसकेँ सबै कुराहरू, किनभने यो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ गलत रहेछ भन्ने कुरो मैले अहिले थाहा पाएँ। त्यो भएकोले गर्दाखेरि बाइबलमा हामी जब हेर्छौँ नि होइन, यर्मिया 17 कसैले पाउनु पढ्नुहोस् त, 17:9 पद, 17:9 यहाँ के भन्छ भने मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ? हरेक मानिसलाई त्यसको चाल अनुसार, त्यसका काम कर्मको फल अनुसार परमेश्वरले त्यसलाई इनाम दिनुहुनेछ र तिनलाई म परमप्रभु परमेश्वरले मानिसको हृदयलाई तलास गर्नुहुन्छ र त्यसका मनको सब जाँच उहाँले गर्नुहुन्छ है। अब तपाईँलाई मैले भने चङ्गै है, चङ्गै भनेको के हो त? चङ्गै चाहिँ नि बाहिरी होइन है। चङ्गै यो हृदयको बाहिरी है, बाहिरी भाग होइन है। हृदयको बाहिरी भागमा चङ्गै हुन सक्दैन, याद गर्नुहोस् है, हृदयको बाहिरी भागमा चङ्गै हुन सक्दैन। तर हृदयको बाहिरी भागमा के आउँछ थाहा छ? यो छुटकारा आउँछ। हृदयको बाहिरी भागमा चाहिँ छुटकारा मात्रै हुन्छ है। छुटकारा के हो त्यसको बारेमा म अहिले बताउँछु। हृदयको बाहिरी भागमा छुटकारा मात्रै हुन्छ। आज धेरै चङ्गेकर्ताहरूले, धेरै चङ्गे गर्ने मानिसहरूले चाहिँ होइन, कतिपयले के गर्छ भन्दाखेरि चङ्गै भनेर भन्छ, एउटै कुरा चङ्गै छुटकारा, उनीहरूले सबै त्यो प्रकारले चाहिँ आउनुहोस् प्रभुले तपाईँलाई चङ्गै छुटकारा दिन्छ, येशूको नाममा हट दुष्ट भाग भनेर प्रार्थना गर्छ। येशूको नाममा निको पार्नेछु तपाईँलाई, दुष्ट आत्मा निकाल्नेछु भाइको जो बहिनीको जिउबाट हटिजा गर्छ एकछिन होइन, गर्छ। अब त्यसको नाममा कति झापड पनि हाल्छ कति होइन, अगमवक्ताले कति चङ्गे गर्ने मान्छेले, अनि एकछिन पङ्क लडाइहाल्छ, लडाएपछि छोड्दैन एकछिन उठ भन्छ, उठ आयो यसको नाम ठिक भयो, अँ ठिक भयो भन्छ। उ त्यहाँ पुग्दा बाटा उ त्यहाँ पुग्दा फेरि उस्तैको उस्तै छ, फेरि होइन, जस्तोको तस्तै छ है। उसको समस्या नि थाहा छ है, हाम्रो समस्या बाहिरी होइन, थाहा छ है। डाक्टर ओवेन्द्र भूषालले भनेका छन्, उनी चाहिँ के हुन् भन्दाखेरि उनी मनोरोगी विशेषज्ञ। उनले के भनेका छन् भन्दाखेरि मानिसहरू हस्पिटल आउँछन्, टाउको दुख्यो, मुटु दुख्यो, यो दुख्यो, त्यो दुख्यो भनेर आउँछन्। वास्तवमा उनीहरूलाई उपचार गर्दै जाँदाखेरि चाहिँ त्यो कुनै पनि शरीरका कुराहरू हुँदैनन् अरे, तर समस्या कहाँ आउँदछ? उनीहरूको हृदयमा।
उनीहरूको हृदयमा, उनीहरूको मनमा, हैन, मनोरोग। जस्तै थाहा छ, आज मैले अस्ति हरेक विश्वमा 4 जनामा 1 जना चाहिँ मनोरोगी छन्। नेपालमा मात्रै 70 लाख मानिसहरू बालबालिका छोडेर मनोरोगीका शिकार बनेका छन्। नेपालमा मात्रै 70 लाख। अब छोड्नुहोस्, विश्वको कुरा गर्ने त कति हुन्छ हुन्छ। त्यो भएको हुनाले आज साइकोलोजिस्टले पनि या मनोरोगीले या मनोवैज्ञानिकले पनि आज हरेक मानिसलाई हेरेर माइन्ड रिडिङ भन्छ, तपाईँको विचारलाई हेरेर, तपाईँलाई हेरेर पनि कतिपय कुराहरूले पत्ता लगाउन सक्छ। यद्यपि तपाईँलाई उसले कुरा गर्छ, तपाईँको कथालाई सोध्छ, तपाईँको 20 वर्षको कथा सोध्छ या तपाईँको बुबा आमाको कथा सोध्छ। विभिन्न प्रकारले साइकोलोजिस्टले जब तपाईँ एउटा साइकोट्रिस्टमा जानुहुन्छ नि, तपाईँको जब कि तपाईँलाई एन्जाइटी भयो भनेर होइन, ए विभिन्न हुन्छ कहिले कहिले होइन। अब एन्जाइटी कसरी आउँछ त मान्छेलाई होइन? निन्द्रा नलाग्ने, एकोहोरो भइरहने, चिन्ता मात्रै लिने, कोहीसँग मन के भन्छ बोल्न मन नलाग्ने र एक्लै ठाउँमा बस्ने होइन। त्यस्ता जब लक्षणहरू देखिन्छ, त्यस्ता जब भावना आउँछ भने त्यसलाई भन्छ एन्जाइटी, त्यसलाई भन्छ एक प्रकारको डिप्रेसन पनि भन्छ है, अहिलेको के भन्छ मेडिकल भाषामा डिप्रेसन पनि भन्छ। तर त्यो नै नै हो भन्ने कुरालाई हामी त्यसलाई चाहिँ यकिन गर्न सक्दैनौँ। तर त्यसको धरातलमा लिएर त्यसलाई हामीले त्यसको सर्फेसलाई हेरेर अध्ययन गर्दै जाँदाखेरि जसले माइन्ड रिडिङ गर्छ, माने यो नानीको बारेमा उसलाई मैले हेरेँ भने, उसँग दुई शब्द कुरा गरेँ भने, मजाले उसलाई मैले I contact गरेर हेरेँ भने उसको 5वटा कुरा म त्यतिकै बताइदिन सक्छु। यद्यपि मैले उसलाई पहिलोचोटि देखेँ तापनि। साइकोलोजिस्टहरूले, साइकोट्रिस्ट डक्टर हुन्छ नि, उनीहरूले चाहिँ त्यसकै बारेमा अध्ययन गरेको हुन्छ क्या। नानीहरू एकछिन ल, एकछिन ल, ए बच्चालाई सम्हाल्नु, बच्चा सम्हाल्नु है ल। त के भन्दाखेरि आज तपाईँ र मेरो पनि माइन्ड रिडिङ, तपाईँ र मेरो पनि मन हृदय चाहिँ आज परमेश्वरले यो चाहिँ उहाँले हेर्नु भएको छ, उहाँलाई थाहा छ। आज तपाईँ र मेरो जीवनमा समस्या हुनुको कारण, आज तपाईँ र मेरो रोगबाट मुक्त नहुनुको कारण, आज तपाईँ र म डिप्रेसनमा जानुको कारण, तपाईँ र म एन्जाइटी हुनुको कारण धेरै कुराहरू छन् प्रिय। त्यसको अन्तत एउटै मूल जड चाहिँ के भन्दाखेरि त्यो चाहिँ पाप हो। मूल जड अन्तत के अरे त्यो चाहिँ पाप हो है। यसलाई हामी भन्छ पाप। यो चाहिँ मुख्य सबैभन्दा मूल जड यही हो। यो अब पाप भने के हो? पाप भने के हो? तपाईँलाई थाहा हुनुपर्छ। पाप भनेको के हो? के हो पाप भनेको भन्नुहोस् त? के हो पाप भनेको? सामान्य भाषामा के हो पाप भनेको? हुमा आमा के हो पाप भनेको?
पाप भनेको हत्या गर्नु, चोरी गर्नु, डाह अनि अरूको लागि नेगेटिभ सोच्नु।
हो, कुरा आयो। अब कुरा आउँदैछ। पाप सामान्य भाषामा पाप भनेको अरूलाई नराम्रो भन्नु, अरूको हृदय दुखाउनु, अरूलाई नराम्रो दृष्टिले हेर्नु, होइन? होइन, अरूको कुरामा डाहा गर्नु। यो चाहिँ सबै मानिसको चरित्रका कुराहरू भए। तर अब पाप परमेश्वरको दृष्टिमा के हो त? परमेश्वरको दृष्टिमा पाप भनेको परमेश्वरको विरुद्धमा कुनै पनि कार्य गर्नु, त्यसलाई पाप भन्छ। बुझ्नुभयो? अब परमेश्वरको दृष्टिमा कुनै पनि कार्य, नराम्रो कार्य गर्नु पाप हो। जस्तै मैले भनौँ है, माफ गर्नु होला, मैले यदि होइन हाम्रो पास्टर मोहनको विरुद्धमा मैले कसैलाई भने, ए पास्टर मोहन त खत्तम, यो मान्छे काम नलाग्ने मान्छे भने कसैलाई होइन, मैले पास्टर मोहनको कुरा काटेँ नि, यो पाप हो कि होइन? हो कि होइन? कसरी हो? कसरी? म के परमेश्वरको कुरा काटेको छु त? मैले त मोहनको पो कुरा काटेको छु, पास्टर मोहनको कुरा काटेको छु, मैले परमेश्वरको कुरा काटेको छु त? सुन्नु नै मैले के अरे अरूको कुरा काट्नु पाप कहाँ भनेको छ बाइबल? कहाँ भनेको छ? बाइबल लेखेको छ बहिनी? हो, पास्टर मोहनको मैले कुरा काट्नु पाप होइन, परमेश्वरको कुरा काटेको छु नि त, काटेको छु त परमेश्वरको छ त?
छैन, उहाँ परमेश्वरको छोरा हो नि त।
हो, ताली सबैले। उहाँको हो, उहाँ परमेश्वरको छोरो हो, परमेश्वरको अभिषेक दास हो र परमेश्वरको छोरो र परमेश्वरको अभिषेक दासको विरुद्धमा यदि मैले कुनै भनौँ न विरुद्धमा कुरा काट्छु या नराम्रो भन्छु भने परमेश्वरकै मैले विरुद्ध गरेको।
परमेश्वरको छोरा।
किन बाइबलले भन्छ है, उत्पत्तिको 1:26 तपाईँले 27 भन्नुहोस्, हामी परमेश्वरका प्रतिबिम्बित हौँ, हामी परमेश्वरको स्वरूपमा बनेका हौँ। त्यसको अर्थ हामी जस्तो छौँ परमेश्वर त्यस्तै हुन्छ, या परमेश्वर जस्तो हुन्छ हामी त्यस्तै छौँ, किनभने परमेश्वरको चरित्र हामीमा छ। आमेन। परमेश्वरको चरित्र हामीमा छ प्रिय। त्यो भएको गर्दाखेरि मैले यदि प्रभुको दासको कुरा काट्नु भनेको परमेश्वरको विरुद्धमा म काम गर्नु हो। तर त्यसो भए अब समस्या कहाँ छ? अब हामीले प्रभुको दासको कुरा काट्छौँ काट्दैनौँ? काटेका छौँ कि छैनौँ? काटेका छौँ कि छैनौँ? प्रिसिला छ। पास्टर सामुएल खाते नि त त्यो मान्छे होइन, यहाँ अर्को गुरुबा जय मसीह हजुर हजुर गुरुबा भई भन्छ। र 10 कोष पछाडि गएपछि सामुएल खाते यो खाती यो यस्तो उस्तो भनेर ल त्यो मानिसको स्वभाव हो। तर प्रिय हो, यदि तपाईँ र मैले साँचो उद्धार मुक्ति पाएका छौँ, नयाँ जन्म पाएका छौँ, येशूमा हामीले पूर्ण विश्वास गरेका छौँ, येशूको हामी पछुवा हौँ भने हामीले कहिले पनि कुनै पनि प्रभुको दासको न त प्रभुमा विश्वासमा भएका विश्वासीको नै हामीले कुरा काट्नुपर्छ। हामीले कुरा काट्नु हुँदैन प्रिय। यदि हामीले कुरा काट्छौँ भने, हामीले नराम्रो भन्छौँ भने हामीले परमेश्वरको विरुद्धमा हामी उठेको, याद गर्नुहोस्। अनि समस्या त्यही छ। अनि तपाईँ र म परमेश्वरको विरुद्धमा काम गर्छौँ, अनि तपाईँ र म रोगी नभई अनि को रोगी हुन्छ? तपाईँ र मेरो रोग चाहिँ हाम्रो हृदयमा रहिरहन्छ अरे। थाहा छ? एउटा उदाहरण थाहा छ? मुसा थाहा छ? मुसा जहिले पनि धान भएको ठाउँमा उसले गुड लाउँछ, हो कि होइन? है, मुसाले गुड, उसले त्यहाँ अब जहाँ मुसाले गुड लगाउँछ त्यो गुड भएको ठाउँमा बाट मुसालाई फाल्नु भयो भने त्यो मुसा त्यो गोठ छोडेर जान्छ? गुड छोडेर जान्छ? मुसाले त्यो गुड छोडेर जान्छ? तपाईँले मुसालाई त्यो गुडबाट निकालेर फाल्नुहुन्छ अनि त्यो मुसा फेरि फर्केर आउँछ कि आउँदैन? आउँछ। किनभने त्यो मुसाको गोठ चाहिँ कहाँ छ? धानमा छ नि त, होइन? हो। आज हेर्नुहोस्, यदि त्यो गोडलाई नै फालिदियो भने मुसा त्यहाँ जान्छ? जाँदैन। त्यसले कहाँ लगाउँछ? अर्को ठाउँमा गएर गोठ लगाउँछ। त्यसले के गर्छ? अर्को ठाउँमा लगेर के लगाउँछ? गोठ लगाउँछ। प्रिय, आज समस्या त्यही छ। आज यहाँ के छ भन्दाखेरि त्यो गोड र मुसाको कुरा हामी हेर्छौँ। गोड भनेको, त्यो गोड भनेको या भनौँ कुनै त्यो भनौँ न कुनै त्यो धान राखेको ठाउँ या गोड भनेको चाहिँ हाम्रो हृदयमा परेको चोटहरू अरे। त्यो मुसा चाहिँ शैतानको एउटा प्रतीक अरे। बुझ्नुभयो? ठुल्ठुला विद्वानले भनेका छन् मुसा चाहिँ शैतान हो अनि त्यो गोड चाहिँ हाम्रो हृदयमा लागेको चोट हो। जब चोट भरिरहन्छ तब शैतान आइरहन्छ अरे, शैतान आइरहन्छ। जब त्यो चोट चाहिँ निको हुन्छ नि तब त्यो शैतान आउन सक्दैन। अनि त्यो चाहिँ त्यो मुसा चाहिँ त्यो गोड फालेपछि त्यो मुसा चाहिँ त्यहाँ आउँदैन, त्यो अर्को ठाउँमा जान्छ। आज समस्या यही छ। आज तपाईँ र मेरो हृदयमा आज साँच्चै नै आज तपाईँ र मैले आज शैतानको गुण लगाएका छौँ। शैतानको बास घर, बास बस्ने घर हामीले बनाएका छौँ। त्यो भएकोले गर्दाखेरि आज दुष्ट आत्मा दियाबोलस हाम्रो हृदयभित्र ऊ सधैँ बास गरिरहेको हुँदछ। यद्यपि तपाईँ र म क्रिस्चियन भए तापनि यदि दियाबोलसले बास गर्दैन भने आज तपाईँ र मेरो मुखबाट कहिले पनि अरूको विरुद्धमा कुनै शब्द निस्किँदैन, अरूको विरुद्धमा हामी कुनै योजना बनाउँदैनौँ, अरूलाई हामी कहिले पनि नराम्रो भन्दैनौँ, अरूको हामी कुरा काट्दैनौँ, अरूसँग हामी कहिले पनि वाद विवाद हामी गर्दैनौँ। गर्छौँ? अरूको लागि हामी प्रार्थना गर्छौँ, अरूलाई हामी आदर गर्छौँ, अरूलाई हामी सम्मान गर्छौँ, अरूलाई हामी सधैँ नै प्रभुको लागि हामी उसलाई प्रशंसा गर्छौँ। आमेन। हो, त्यो भएकोले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने, आज तपाईँ र मेरो जीवनमा समस्या छ हाम्रो हृदयमा है, बाहिर होइन, हृदय। त्यो भएकोले गर्दाखेरि हामी यहाँ एक दुईवटा उदाहरण हामी हेर्नेछौँ बाइबलमा। मैले यहाँ एक दुईवटा तपाईँ हामी सबैले हेरौँ, म एक दुईवटा बाइबल पद पढ्नेछु। जस्तै यहाँ प्रेरित 3 अध्यायको 1 देखि 11 पदसम्म त्यहाँ के छ भन्दाखेरि त्यहाँ चाहिँ पत्रुस र यूहन्नाले चाहिँ त्यहाँ के गरेका छन् भन्दाखेरि त्यो चाहिँ कुँजो भएको मानिसलाई निको पारेको हामी देख्छौँ है। कसरी त्यहाँ हेर्नुहोस् त, हामी हेरौँ। पहिलो के भन्छ, प्रेरित 3 अध्याय, प्रेरित 3 अध्यायलाई हामी पल्टाउनेछौँ। प्रेरित 3 अध्याय पल्टाउनुहोस्। यहाँ यसरी भनिएको छ प्रेरित 3 अध्यायमा, म 1 देखि पढ्नेछु। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थना गर्न गइरहेका थिए है। तब मन्दिरभित्र परमेश्वरसँग भिख माग्न जन्मदेखि नै एकजना लङ्गडोलाई मानिसहरूले बोकेर त्यहाँ ल्याउँथे र दिनहुँ त्यो मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। तब पत्रुस र यूहन्ना मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो र यूहन्ना र पत्रुसले भने, त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीसित हेर केही पनि छैन, तिमीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। र पत्रुस र यूहन्नाले भने, हामीसँग सुन पनि छैन, चाँदी पनि छैन, पैसा पनि छैन, खाना पनि छैन, केही पनि छैन। तर राम्रो कुरो के भन्दाखेरि तल आएर हामी हेर्छौँ, चापले भन्छ, तर तिनले त्यसलाई दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्तै त्यसको खुट्टा गोली गाँठाहरूमा तागत आयो। तर त्योभन्दा अगाडि के भन्छ भन्दाखेरि छले भन्छ, तब पत्रुस र यूहन्नाले भने है, जे हामीसित छ त्यही म तँलाई दिनेछु, नासरत येशू ख्रीष्टको नाममा त हिँड। हालेलुया। नासरत येशू ख्रीष्टको नाममा त हिँड। हेर्नुहोस् त, उनीहरूसँग केही पनि थिएन, न सुन, न चाँदी, न पैसा, न रुपियाँ, न भात, न खाना, केही पनि थिएन। तर उनीहरूसँग एउटै कुरो थियो, त्यो चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट। येशू ख्रीष्टले अन्धलाई निको पार्नुभयो, येशू ख्रीष्टले लङ्गडालाई उहाँले खुट्टा दिनुभयो, येशू ख्रीष्टले गुङ्गालाई बोलिदिनु भयो, येशू ख्रीष्टले भूत लागेका दुष्ट आत्माले गाँजेका मानिसलाई छुटकारा दिनुभयो। हालेलुया। अनि त्यही येशू चाहिँ पत्रुस र यूहन्नाको हृदयमा भएको हुँदाखेरि यो पत्रुस र यूहन्नाले भने, येशू ख्रीष्टको नाममा त हिँड। अनि बाइबलले भन्छ त्यो जुरुक्कै उफ्रियो, यस्तै बुरुक बुरुक उफ्रियो। आमेन। अनि बुरुक बुरुक उफ्रियो होइन। अब उसँग यति तागत भयो, बाइबल भन्छ उसको घोडामा यति तागतले भरियो, ऊ चाहिँ उफ्रियो, वाह हालेलुया हालेलुया भन्दै उफ्रियो होइन। अब हेर्नुहोस् त, बिचरा कुँजो भएको लङ्गडो घुस्नो घुस्नो गर्दै हिँड्ने लङ्गडो, तर येशूको नाममा, नासरत येशूको नाममा त हिँड भन्ने बित्तिकै आज प्रिय हो, तपाईँ हामीसँग केही पनि छैन। तपाईँ हामीले मान्छेलाई केही पनि दिन सक्दैनौँ, न त हामीले आर्थिक कुरामा सहायता गर्न सक्छौँ, न त हामीले कुनै पनि उनीहरूलाई खाना दिएर हामी उनीहरूलाई पाल्न सक्छौँ, न त हामी एक सौ लुगा दिएर हामीले न्यानो बनाउन सक्छौँ। तर हामी केही गर्न सक्दैनौँ। तर हामीले यो मात्रै गर्न सक्छौँ, हामीसँग भएको प्रभु येशू ख्रीष्टको नाममा हामी त्यसलाई चङ्गाइको घोषणा गर्न सक्छौँ। हालेलुया, ताली परमेश्वरलाई। है, यो चाहिँ महान कुरो तपाईँ र मैले बुझ्नुपर्छ। जन्मैदेखिको लङ्गडो। अनि यसको पहिला त जब उनीहरूले त्यो भन्दाखेरि उसको हृदयभित्र त्यो शक्ति आयो, त्यो अभिषेक आयो। अनि हृदयभित्रबाट अभिषेक आएर उसको शरीर बाहिर निस्कियो। अनि बाहिर भन्छ गोली गाँठामा जहाँ उसलाई चाहिँ थाहा छ, त्यो चाहिँ के छ भन्दाखेरि मेडिकलले भन्दछ उसको चाहिँ गोली गाँठामा आर्थराइटिस भन्छ, या भनौँ त्यो चाहिँ के भन्ने एउटा भनौँ न गोली गाँठा दुख्ने, अनि त्यसलाई चाहिँ खुम्च्याएर राख्ने, त्यसको चाहिँ नसा नै खुम्चिसकेको थियो, नसा खुम्चेको थियो, अनि त्यो नसाले काम गर्दैन थियो, अनि त्यहाँ चाहिँ रक्त सञ्चालन पनि भएको थिएन, र अनि त्यो नसाबाट रगत जहाँ गएको थिएन, अनि त्यो नसा सुकेको थियो, त्यो नसा सुकेको थियो, अनि उसको खुट्टो चल्दैन थियो। प्यारालाइज भन्छौँ नि, जब हाम्रो यो खुट्टाको नसा हुन्छ, रगतहरू चलेन भने, रगत बन्द भयो भने यो आफै सुक्छ, अनि यो खुट्टो काम छैन, यो चल्दैन, यो चल्दैन। अनि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो रगत सञ्चालन हुने केन्द्र चाहिँ के हो? मुटु हो, या यसलाई भन्छ हृदय, हैन? यो हो यहाँ जहाँ चाहिँ यसलाई भन्छ है मुटु।
किडनी है, या यसलाई मुटु भन्छ, या हार्ट है, हार्ट भन्छ। यो मुटु चाहिँ एकदमै महत्त्व हो। जस्तै अनि यो मुटुबाट रगत चाहिँ हाम्रो सबै शरीरमा त्यसले के गर्छ, सञ्चालन गर्छ। फोक्सो हामीसँग लङ्स छ, लङ्सले के गर्छ, हाम्रो शरीरको हरेक तापलाई हामीलाई सास प्रश्वासमा त्यसले चाहिँ के गर्छ, त्यसले सास प्रश्वासले चलाउँदछ है। त्यो भएको हुँदाखेरि परमेश्वरले हामीलाई एउटा असल र राम्रो प्रकारले उहाँले हामीलाई बनाउनु भएको छ। आज के छ भन्दाखेरि हो, त्यो हाम्रो मुटु नै आज समस्यामा छ, हाम्रो मुटु नै रोगी छ। हाम्रो मुटु जब रोगी हुन्छ नि, तब स्वाभाविक प्रकारले तपाईँको शरीर चाहिँ के हुन्छ, तपाईँको शरीर आफसे आफ त्यो के हुन्छ, त्यो चाहिँ मरेर जान्छ। तपाईँको शरीर आफसे आफ चाहिँ त्यो के हुन्छ, त्यो चाहिँ बिमारी हुन्छ। अनि त्यसपछि त्यसलाई के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ दुष्टले, बाहिरी प्रकारको शक्तिले त्यसलाई चाहिँ गाँजेको हुन्छ। अनि त्यो बाहिर शक्तिले जब गाँच्छ नि, अनि तपाईँको सोचाइमा विभिन्न प्रकारको कुराहरू आउँछ। अब चङ्गै, मैले भने चङ्गै भनेको मैले आज तपाईँलाई उदाहरण दिँदैछु। जसरी यो जन्मदेखि नै ऊ एउटा कुँजो भएर जन्मेको थियो। सायद हामीहरू त्यहाँ होइन, त्यहाँ बाइबल हेर्दाखेरि हामी अघि हेर्दै हेर्दै थियौँ, त्यहाँ के भन्छ भन्दाखेरि यहाँ भनेको छ मन्दिरमा भिख माग्नलाई जन्मदेखि नै होइन, जन्म देखिएको एकजना है लङ्गडोलाई यहाँ भनेको छ मानिसहरूले बोकेर ल्याउँथे, सधैँ ल्याएर राखिदिन्थे। किन भन्दाखेरि उसलाई चाहिँ अब उपाय छैन, उसलाई पाल्न सक्दैन। तर जब ऊ जान्छ त्यो मन्दिरमा, अहिले पनि यहाँ मन्दिरमा पनि मान्छेहरू चाहिँ त्यस्तै लङ्गडा लुते होइन, गाडा बुढाबुढी गएर भिखमा हो भिख देऊ भाइ भिख देऊ भन्छ नि माग्ने। अनि माग्ने ठाउँ भने मन्दिरै हो, कुनै दोबाटामा, ताकि उनीहरूले त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ मान्छे हिँडेको बेला मान्छे दया गरेर दिने, भनौँ उनीहरूलाई सहायता गर्ने कुराहरू। त्यो भएको गर्दाखेरि उनीहरूले त्यहाँ राखेका थिए। र आज समस्या यो लङ्गडोको समस्या या भनौँ यो कुँजोको मान्छेको समस्या के थियो भन्दाखेरि हृदयमा समस्या थियो है, हृदयमा समस्या थियो। अनि बाइबलले भन्छ जब उहाँले प्रार्थना गरे, जब उनीहरूले भने येशूको नाममा हिँड, अनि त्यसपछि उसको सिधै उसको मुटुमा चाहिँ अभिषेक परमेश्वरको शक्ति गयो, मुटु चाहिँ निको भयो। अनि त्यसपछि मुटुले रगत सञ्चालन गर्न थाल्यो। अनि उसको सबै शरीर यहाँबाट यो के कम्मरबाट सबै सुकेको शरीरमा चाहिँ सबै सन्त नसाहरूमा चाहिँ त्यो रगत जान थाल्यो। अनि ऊ उफ्रियो, अनि उसले घोडाहरूमा तागत पायो, अनि उसको खुट्टाले काम गर्यो, अनि उफ्रिँदै उफ्रिँदै परमेश्वरको प्रशंसा गर्दै गयो। हालेलुया। अनि अर्को पनि घटना तपाईँले हेर्न सक्नुहुन्छ बाइबलमा, तपाईँले पत्रुसको सासूको कथालाई लुकाको 4 अध्यायको 38 पददेखि 39 तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ होइन। त्यहाँ पनि पत्रुसको सासू थलिएकी थिइन्, जब येशू त्यहाँ जानुहुन्छ अनि उहाँले होइन प्रार्थना गर्नुहुन्छ अनि निको हुँदछ होइन। त्यहाँ पनि उनलाई पनि के छ भन्दाखेरि उनको जीवनमा पनि यद्यपि बाहिरी शरीरका रोग या बिमारी भए तापनि, ज्वरो आए तापनि, तर उनको हृदयमा उनलाई चोट लागेको थियो भन्छ। हृदयमा चोट लागेकोले गर्दाखेरि अनि उनको बाहिरी एउटा शरीरमा, अनि त्यो समयमा चाहिँ के थियो भन्दाखेरि एक प्रकारको होइन, अहिले पनि हामीलाई थाहा छ कहिले कहिले बच्चालाई ज्वरो आउँछ, अनि ज्वरो आउँदाखेरि के गर्छ भन्दाखेरि गाउँघरमा धामी लगाइहाल्छ मान्छेले होइन, धामी बोलाउँछ, ल ल यसलाई भूत लाग्यो कि यसलाई के लाग्यो, प्रेत लाग्यो, लु लु धामी लिएर आऊ भन्छ होइन। धामी लिएर त उसले है जोखाना हेर्छ, विभिन्न गर्छ, अनि कतिले चाहिँ गर्छ छुट भन्छ, अनि एकैछिन निको पनि हुन्छ होइन। जोखाना हेरेर अक्षता फालेर निको पनि पारेको छ एकैछिनमा होइन, कतिले हामी देखिरहेको छौँ। अनि त्यो भनेको एउटा बाहिरी कुराहरू हुन्, भूतात्मा लागेका कुराहरू। भूतात्मालाई धपाउनु भूतात्माको प्रविधिबाट पनि मान्छे सक्छन्, तर त्योभन्दा पनि अझ शक्तिशाली चाहिँ के भन्दाखेरि भूतात्मा चाहिँ दुष्ट आत्माको कार्यको घर हो। अनि त्यसलाई चाहिँ हामी डेलिभरेन्स भन्छौँ। त्यसलाई चाहिँ डेलिभरेन्स भनेको चाहिँ छुटकारा दिनु भनेको चाहिँ त्यो ठाउँबाट उसको, अघि मैले तपाईँलाई भने नि, त्यो गोड जुन छ नि, जुन मोसाले लगाएको गोडलाई तपाईँले गोड नफालेसम्म त्यो मोसा त्यहाँ जान छोडेन। जब तपाईँले त्यो मोसाको गोडलाई फालेपछि बल्ल मोसा त्यहाँ जान बन्द भयो र त्यो अर्कोतिर गयो। हो, छुटकारा भनेको पनि त्यस्तै हो, बाहिरी छुटकारा। जब कि भूत आत्मा दुष्ट आत्माले मानिसलाई चाहिँ गाजेको हुन्छ, जब त्यो गुण दुष्ट शक्ति त्यहाँ केन्द्रित भएको हुन्छ, उसलाई भेदेको हुन्छ, त्यसलाई चाहिँ त्योबाट उसले मुक्त जबसम्म पाउँदैन, जबसम्म त्यसको लागि प्रार्थना गरेर उसले चङ्गे पाउँदैन या छुटकारा पाउँदैन, तबसम्म ऊ स्वतन्त्र हुन सक्दैन। बुझ्नुभयो?
घरिघरि के के भन्ने है, बहकाउने, टोलाउने, यस्ता विभिन्न कुराहरू हुन्छन् है। अनि दुष्ट आत्माले पनि आज मानिसहरूलाई चाहिँ अर्को कुरो दुष्ट आत्माको प्रत्यक्ष देखिने कामहरू हुन्छ। दुष्ट आत्माको कामहरू के हो भन्दाखेरि जस्तै मानिलिउँ अब उसले होइन नसा खाने, अब हेर्नुहोस् है, अब ल अब यो बाहिर शरीरको कुरा गर्दैछु, अब आत्माको कुरा त अर्कै हो। अब आत्माको अब एउटा भित्री चङ्गै छुट्टो अघि मैले भनिसकेँ। अब बाहिर चङ्गै कुरा के छ, छुटकाराको कुरा चाहिँ के छ भने अब जस्तै नसा खाने, अब बानी जस्तै होइन चुरोट खाने बानी होइन, अब मान्छेसँग मान्छेलाई नराम्रो प्रकारले हेर्ने दृष्टि भएको बानी या नराम्रो कार्य गर्ने, बुझ्नुभयो त? त्यो किसिमको एउटा आदत, त्यो एउटा हेबिट, आदत भनिन्छ त्यसलाई है, हाम्रो आदत। त्यो बानीबाट चाहिँ हामीले त्यो चाहिँ बाहिर शरीरको बानी हो नि त होइन। यो शरीरले जस्तै भोकाउने, बारम्बार खाना खाइरहने होइन, अनि रिसाउने, यो शरीरको होइन आदत हो, यो शरीरभित्र भएको कुराहरू नि त। त्यही भएर यो आदतबाट चाहिँ हामीले छुटकारा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ शैतानले नै उसको एउटा शैतानको चाहिँ एउटा गढ हो, त्यो मानिसलाई पासोमा राख्ने अर्को शैतानको त्यो गढ चाहिँ के हो भन्दाखेरि बाहिरी आदतहरू हुन् हाम्रो होइन। कहिले कहिले हामी रिसाउँछौँ, कहिले हामी ढाँट्छौँ होइन, स्वाभाविक भएर है। मलाई धेरै ढाँट्छन् होइन, अनि मैले भन्छु पहिले गर्छु पास्टर हुन्छ त म आउँछु होइन, हुन्छ आउँछु होइन, आउँछु होइन। जस्तै यो भाइले हिजो मलाई ढाँट्यो होइन, यही छ यो भाइ होइन, उसँग यो त आदत हो, उसको एउटा शरीरको आदत हो त्यो, उसले त्यहाँबाट छुटकारा पाउनुपर्छ। अनि उसले मलाई ढाँट्छ, अरूलाई पनि उसले 10वटा ढाँट्छ है। एक्जाम्पल, उसले हिजो भने म एउटा सर लिएर आउँछु भन्यो, आएन, न त उसले फोन गर्यो, न त उसले मलाई मेसेज पठायो होइन। अनि मैले भन्छु, अनि म त्यो कुरा विश्वास पनि गर्दिनँ, किन उसले ढाँट्छ, म उसलाई विश्वास गर्दिनँ कहिले पनि। जसले मलाई एकपल्ट ढाँट्छ नि त्यो मान्छेलाई म जिन्दगीमा विश्वास गर्न सक्दिनँ है, किनभने त्यो आदत हो। त्यो आदतबाट छुटकारा पाउनको लागि चाहिँ हामीले त्यो आदतलाई के गर्नु पर्यो, अनुशासनमा हुनु पर्यो है। एउटाले भन्छ, एउटा के भन्छ है, एउटा कथा नि होइन, शैतान चाहिँ एउटा मान्छे चाहिँ होइन अब रोइरहेको थियो अरे, अनि त्यसले भन्छ शैतानले हेर त्यसलाई उ गर्यो भनेर। अनि शैतानले भन्छ जे गर्दाखेरि मलाई मात्रै भन्छ यिनीहरूले होइन, आफैले काम बिगार्छ अनि मलाई लगाउँछ दोष चाहिँ होइन, अनि जे पनि गर्यो शैतानले गर्यो भन्छ अरे क्या ख्रिस्टियनले होइन, काम बिग्रियो शैतानले गर्यो, त्यो आफूले नराम्रो गरिसँग गएर व्यभिचार गर्यो शैतानले गरेर लगायो भन्छ ल होइन, कसैले नराम्रो पिट्यो, कसैले झगडा गर्यो शैतानले गर्नु लगायो भन्छ। बिचरा शैतान रोइरहेको थियो अरे कि, अनि आएर के भयो तँलाई, हेर न यो क्रिस्चियनहरूले नि जे गरे पनि मलाई दोष लगाउँछ भन्थ्यो अरे क्या। अनि तर क्रिस्चियनहरूले पनि आफूलाई अनुशासन गर्नुपर्ने नि त। बाइबलमा त झुट बोल्नु हुँदैन, झुट बोलेर हिँडेको छ। बाइबलमा त रक्सी खानु हुँदैन, भट्टी भट्टी लुकी लुकी गएर होइन खाएको छ। बाहिर त चुरोट पिउनु हुँदैन, लुकाइ लुकाइ चुरोट पिएको छ। बाहिर त ढाँट्नु हुँदैन, मजाले ढाँटेको छ। बाहिर त झगडा गर्नु हुँदैन, ऊ झगडा गरिरहेको छ। भने ल भन्नुहोस् त, अब यो भनेको चाहिँ शैतानले हामीलाई एउटा बाहिरी हाम्रो शरीरमा एउटा कमजोर बनाएको हो र हामीलाई शैतानले आफ्नो एउटा पासोमा हालेको हो। तर तपाईँ र मैले पनि त्यो आफ्नो आदतलाई अनुशासन पनि गर्नुपर्छ। अनुशासन सधैँ शैतानलाई दोष लाउने मात्र होइन, सधैँ शैतानलाई दोष लाउने मात्र होइन, तर तपाईँ र मेरो पनि कमजोरी छ, तपाईँ र मेरो पनि त कमजोरी छ नि। तपाईँ र मलाई थाहा छ झुट बोल्नु हुँदैन, झुट बोली हिँड्छौँ। तपाईँलाई मलाई थाहा छ अरूसँग झगडा गर्नु हुँदैन, झगडा गर्छौँ भने अनुशासन छैन हाम्रो जीवनमा होइन। उद्धार त भयो तर सुधार नभएको विश्वासी, उद्धार त भयो तर सुधार नभएको विश्वासी। अनि सुधार नभएको विश्वासीसँग चाहिँ एकदमै डराउनुपर्छ है, तपाईँ र म एकदमै डराउनुपर्छ। तिनीहरूसँग सङ्गत पनि गर्नु हुँदैन है। म त त्यस्तो सुधार नभएको विश्वासीसँग म सङ्गत पनि गर्दिनँ। पहिला म चिनिहाल्छु, एक दुईपल्ट मलाई झुटो बोल्यो भने त्यो मान्छेमा तेस्रो चौथोपल्ट म त्योसँग सम्बन्ध पनि गर्दिनँ, त्यसलाई म जय मसीह पनि भन्दिनँ, त्योसँग म बोल्दा पनि बोल्दिनँ है। तपाईँले के भन्दैछ यो पास्टरले भन्नुहोस् होला, हो बाइबल हो होइन। एकपल्ट दुईपल्ट तिनपल्टसम्म यदि हामीले कसैलाई क्षमा दिन्छौँ, तिनपल्टसम्म हामी उसलाई चाहिँ होइन स्वीकार गर्न सक्छौँ, त्यो चौथोपल्ट हामी गर्न सक्दैनौँ। बाहिरबाट थाहा छ, एउटा भाइले यदि गल्ती गर्छ भने गएर पहिले सम्झाऊ, त्यसपछि मण्डलीले लैजाऊ, त्यसपछि उसलाई होइन तिमी जाऊ, अनि त्यो उसको परिवारलाई जाऊ, अनि तिमीले मण्डली गएर सम्झाऊ। यदि मानेन भने कहाँ सुम्पिँदा भन्छ बाइबलले, कहाँ सुम्पिँदा भनेको छ बाइबलले, कहाँ सुम्पिँदा त्यो मान्छेलाई, कहाँ सुम्पिदिनु यदि मानेन भने कहाँ? हौ दियाबोलसलाई सुम्पिदेऊ। अब दियाबोलसका हातमा गएको मान्छेसँग तपाईँ सम्बन्ध राख्न सक्नुहुन्छ? सक्नुहुन्छ?
समस्या यहाँ छ। त्यही भएर त्यसलाई चाहिँ बाहिरी छुटकारा आज हामीले पाउनुपर्छ, आत्मिकी चङ्गाई र बाहिरी छुटकारा। र यहाँ हामीले हेऱ्यौँ कि जसरी मैले अघि तपाईँलाई यहाँ केही उदाहरणहरू मैले दिएको छु। अनि अर्को पनि कथा तपाईँले हेर्नुहोस्, त्यहाँ प्रेरित 9 अध्यायको 17, त्यहाँ चाहिँ के भन्छ, साउलको कथालाई हामी हेर्न सक्छौँ, जसले साउलले एउटा दृष्टि पाएको कुराहरू हामी देख्छौँ। साउलले जसरी प्रभु येशू ख्रीष्टको विरुद्ध गर्यो हैन, जो पावल हामी भन्छौँ, जो विरुद्ध गर्यो, अनि पछि गएर चाहिँ उसले चाहिँ एकदमै मानिसलाई मार्नको लागि ऊ जाँदै थियो। अनि दमस्कसको बाटोबाट भएर जाँदाखेरि हैन उसलाई चाहिँ त्यहाँ चाहिँ परमेश्वरले आक्रमण गर्नुहुन्छ, अनि उसको आँखा अन्ध हुन्छ, आँखा बन्द हुन्छ हैन। 3 दिन बाहिर हुन्छ, 3 दिनसम्म उसले आँखा देखेन, उसको आँखाबाट चिब्रा चिब्रा निस्केर आयो भनेको छ बाइबलले हैन। अब हेर्नुहोस्, त्यो चाहिँ 3 दिनसम्म उसलाई चाहिँ के भन्दाखेरि परमेश्वरले उसलाई पश्चाताप गर्ने, अनि अर्को कुरा रेस्टोरेसन, यसलाई चाहिँ पुनर् उसको मन, हृदयको कठोरपन, हृदयको अहमता, हृदयमा भएका विभिन्न प्रकारका नराम्रो रिस र डाहा क्रिस्चियनहरूप्रतिका कुरा सबैलाई निकाल्नको लागि परमेश्वरले 3 दिन उसलाई अनुशासनमा राख्नुभयो। आमेन। जस्तै योनाको कथा पनि हामी देख्छौँ, योनालाई पनि हेरौँ होइन, योनालाई परमेश्वर 3 दिन के भन्छ माछाको पेटमा राख्नुभयो। 3 दिन उसले चाहिँ आफूलाई पश्चाताप गर्यो, 3 दिन उसले आफ्नो हृदयलाई जाँच्यो, 3 दिन उसले आफूलाई चाहिँ परमेश्वरको लागि एउटा तयारी गर्यो, अनि उसले उसको सबै कुरा उसले क्षमा पायो, सबै कुराबाट उसले चाहिँ के गर्यो, परमेश्वरलाई पश्चाताप गर्यो। अब आत्मिकी र शारीरिक छुटकारा, आत्मिकी चङ्गाइको लागि दुईवटा कुराहरू छ। आत्मिकी चङ्गाइको मैले अघि भन्दै थिएँ, हाम्रो हृदयको पुनर्स्थापना, हृदयमा लागेका चोटहरू, भजनसङ्ग्रह 147:3 अघि मैले भने तपाईँलाई, हृदयमा के किन बाहिर र भित्र चुप लाएर बस्छ है, हृदयमा लागेका चोटहरू जति छन् नि, त्यो चोटहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ परमेश्वरले मलमपट्टि गर्नुहुन्छ, अनि त्यसलाई बाँध्नुहुन्छ हैन, अनि त्यसपछि त्यसलाई परमेश्वरले सधैँको लागि उहाँले चाहिँ चङ्गै गर्नुहुन्छ। आमेन। अनि जब तपाईँले आफ्नो हृदयलाई खोल्नुहुन्छ, जब तपाईँले आफूलाई जाँच्नुहुन्छ, बाइबल भन्छ यूहन्ना पहिलो यूहन्ना 1:9 पदले भन्छ, जब तिमीले आफ्नो पापलाई स्वीकार गर्छ। आज समस्या यहाँ छ प्रिय, आज तपाईँले मेरो पापहरू जुन छ नि, तपाईँले मेरो अधर्म जुन छ, तपाईँले मेरो अपराध जुन छ नि, त्यो कुरालाई चाहिँ आज तपाईँले मैले स्वीकार गर्न सकेका छैनौँ, त्यसलाई हामीले मान्नेका छैनौँ, त्यसलाई हामीले दबाइरहेका छौँ, त्यसलाई दबाइरहेका छौँ, त्यसलाई थिचिरहेका छौँ, त्यसलाई थिचेका छौँ, थिचेका छौँ, थिचेका छौँ, थिचेका छौँ। जब एक दिन थिच्दै थिच्दै एक दिन त्यो जब त्यो फुट्छ नि, त्यसले ठुलो हानि गर्छ हैन। किनभने हामीले आफ्नो पापलाई हामी कहिले पनि सार्वजनिक प्रकारले हामी भन्न चाहँदैनौँ। मैले चुरोट खान्छु, म चुरोट खान्थेँ, म चुरोट खान छोडेँ भन्नु कुन चाहिँ ठुलो, कुन चाहिँ आइतबार कुरो हो? यदि मैले व्यभिचार गर्थेँ भने मैले व्यभिचार गर्न छोडेँ, मैले नयाँ जन्म पाएपछि प्रभुलाई चिनेपछि भन्नु कुन चाहिँ ठुलो कुरो हो? त्यो चाहिँ परमेश्वरमा नम्रता हो, परमेश्वरमा आफूलाई सुधारेको, परमेश्वरमा आफूलाई नयाँ जीवनमा ल्याएको। अनि परमेश्वरले त्यो कुरालाई के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ। अनि हाम्रो जीवन चाहिँ के हुन्छ, हाम्रो हृदय चाहिँ के हुन्छ, त्यस्ता प्रकारका पापहरूबाट, त्यो प्रकारका चोटहरूबाट हाम्रो हृदय चाहिँ के हुन्छ, निको हुँदै हुँदै आउँछ है। तपाईँ र मलाई थाहा छ कतिपय कुराहरू आज तपाईँ र मैले कति कुराहरू सोच्दैनौँ, तर नसोचेको कुराहरू, सानो सानो कुराहरू जुन कुराले तपाईँ र मलाई चाहिँ त्यसले चाहिँ के गरेको छ, त्यसले तानिरहेको हुन्छ, त्यसले तपाईँ र मलाई तानिरहेको हुन्छ। आदतहरू हुन्छ, सानो सानो आदतहरू हुन्छ, त्यो आदतलाई ठुलो हुन्छ हामीले सोच्दैनौँ, तर त्यो आदत चाहिँ ठुलो पनि बन्न सक्छ। तर हामीले जहिले पनि सोच्नुपर्छ, जहिले पनि तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि शुद्धिकरण गर्नुपर्छ हाम्रो हृदयलाई। जहिले पनि हामीले पश्चाताप गर्नुपर्छ, जहिले पनि हाम्रो हृदयलाई शुद्धिकरण गर्नुपर्छ। त्यसलाई चाहिँ सान्टिफिकेसन प्रोसेस भन्छ। जहिले पनि बिहानै उठ्ने बित्तिकै, जस्तै तपाईँले बिहानै उठ्दाखेरि के गर्नुहुन्छ, बाटोमा गयो भने ऐना हेरिहाल्नुहुन्छ, ओहो होइन, बाटोमा बसेको के गर्नुहुन्छ, ऐना हेर्नुहुन्छ, मजाले ऐना हेर्नुहुन्छ, ओहो। अनि ऐना हेर्दाखेरि कहाँ कतै के लागेको छ, कतै के लागेको छैन, अनि पानीले मुख सफा गर्नुहुन्छ, अनि तपाईँको अनुहार सबै सुन्दर बनाउनुहुन्छ, अनुहार सफा गर्नुहुन्छ। आज त्यस्तै नै हाम्रो हृदयलाई पनि हामीले जाँच्नुपर्छ, हाम्रो हृदयमा पनि हामीले ऐना हेर्नुपर्छ। हाम्रो हृदयमा पनि कतै त्यस्ता पापहरू छन् कि, त्यस्ता गल्तीहरू छन् कि, त्यस्ता कुनै रिस रागहरू छन् कि, जुन चाहिँ मैले कुनै त्यस्तो रिसिपी लिएर राखेको छु कि मैले फल्नालाई तँलाई पर्खी तँलाई म ठिक पार्छु भनेर मैले त्यो सोचिरहेको छु कि, यदि त्यो छ भने के हुन्छ, त्यसले हाम्रो हृदयलाई चोट पुर्याउँदै जान्छ, त्यो हाम्रो हृदयमा गाडिएर जान्छ, त्यो हाम्रो हृदयमा बस्छ प्रिय। त्यो कुरा हामीले याद गरौँ। त्यही भएर आज ती सबै कुरा लिएका छौँ, त्यो कुरा हाम्रो हृदयमा राखेका छौँ। अनि यो चाहिँ थाहा छ, यो चाहिँ बाँधेको बाँधेको छैन, यो चाहिँ छुट्टै छुट्टै छ, यो छुट्टै छुट्टै छ, यो बाँधेको छैन, यो छुट्टै छुट्टै छ भने अनि चङ्गे हुन गाह्रो हुन्छ। जब अघि मैले भने जस्तै भजन सङ्ग्रह 147:3 अन्त्य भनेको छ टुटेको है, यो चाहिँ यो के भन्दाखेरि टुटेको होइन, टुटेको हृदय जुन छ नि, अब यो चाहिँ जोडिनु पर्छ, यो चाहिँ जोडिनु पर्छ, यो चाहिँ जोडियो, जोड्ने जोड्ने जोडियो, अनि उहाँ येशूले यसलाई बाँध्नुहुन्छ, एउटा बनाउनुहुन्छ। अनि जब यो जोडिएपछि बाँधेपछि नि यो कहिले पनि टुक्रिँदैन, कहिले पनि टुट्दैन। अनि त्यहाँ चाहिँ एउटा पूर्ण चङ्गे आउँछ। हालेलुया! अनि पूर्ण चङ्गे आउँछ, बाहिर हृदयको चङ्गे। अनि बल्ल बाहिरको मैले अघि भने हेबिटको कुरा गरेँ, बाहिरको हेबिट। अब हेबिट के हो हैन? हेबिट के हुन्छ मान्छेको थाहा छ? आदत, विभिन्न प्रकारको कुरा सोचिरहने या आदत, कुरा काट्ने, अरूको विरोध गर्ने, अरूलाई खिसी गर्ने, अरूभन्दा मै ठुलो भन्ने, त्यो चाहिँ मान्छेको आदत हो, स्वभाव हो। अहिले हामी क्रिस्चियन हुँदाखेरि पनि हामीले कहिले कहिले त्यस्तै सोच्छौँ, त्यसले मलाई आदर त गर्नै पर्यो, त्यसले मलाई किन जय मसीह भाइ, यदि कथाका जय मसीह भने ओ यो हेर ठुलो भएको होइन, यो ठुलो भएको हेर, मैले जय मसीह भने जय मसीह नफर्काउने। अब हेर्नुहोस् त, सायद उसले सुनेन होला, देखेन होला, होइन, नसुन्न पनि सक्छ नि। त्यो भन्नुपर्छ त, भन्नुपर्छ त प्रभुको दास भएर हो होइन नि। यदि मलाई कसैले मैले जय मसीह भन्दा जय मसीह फर्काएन भने मैले केही भन्नु काम छैन। ओहो किन नानी तिमी जय मसीह नफर्काएको, तिमीलाई जय मसीह भने पास्टर बुवाले तिमी जय मसीह भने तिमी जय मसीह नफर्काउने, मैले त्यसो भन्यो भने के हुन्छ? त्यो म भित्र चाहिँ एउटा अहमता हो, बुझ्नुभयो? मैले के चाहन्थेँ भने सबैले मलाई आदर गरेको, सबैले मलाई सम्मान गरोस् भन्ने त्यो चाहना हो नि, त्यो मेरो आदत हो या त्यो मेरो एक प्रकारको चाहिँ अहम हो। अनि यो चाहिँ बाहिरी शरीरको चाहिँ एउटा इच्छा हो। त्यही भएर यस्ता कुराबाट पनि हामीले छुटकारा पाउन आवश्यक छ। आमेन। त्यो भएको गर्दाखेरि अब हामी यसलाई निरन्तर हेर्नेछौँ, योभन्दा अर्को हप्ता पनि हामी हेरेर जानेछौँ र समय नभएकोले गर्दाखेरि म आज यसलाई यति नै राख्नेछु। यो निरन्तर हेर्नुहोस्, हामीले चङ्गे छुटकाराको सेवकाईमा यस्ता कतिपय कुराहरूलाई हामीले अपरेसन गर्नुपर्छ। पापको कुरा होइन, पापका धेरै एउटा प्रक्रियाहरू हुन्छन्, पाप गर्ने प्रक्रियाहरू धेरै छन् होइन, पापको आदतहरू धेरै छ, त्यो भएको गर्दाखेरि पापका गढहरू धेरै छन्। ती कुरालाई पनि हामी आउने दिनमा हेर्नेछौँ। आज अधिकांश विश्वासीहरू आज किन कुजो छन् त? आत्मिकी कुजो भन्छु है म चाहिँ, आत्मिकी कुजो। तपाईँ आत्मिकी कुजो हुनुहुन्छ, हामी आत्मिकी कुजो छौँ, हामी आत्मिकी प्रकारले आज रोगी छौँ। त्यसैको लागि त हामी यहाँ आउँछौँ होइन, त्यसैको लागि हामी आउँछौँ। त्यसैको हामी एउटा बिमारी भएर त हामी हस्पिटल जान्छौँ। जब हामी बिमारी छौँ भने हामी हस्पिटल जान्छौँ, किनभने हामी बिमारी नभए हस्पिटल जाँदैनौँ। त्यो भएको गर्दाखेरि आज प्रिय हो, आज हामी जति नै प्रभुमा बलियो भए तापनि हामी आत्मिकी तौरले जब हामी बिमारी छौँ भने हामीलाई जहिले पनि ट्रिटमेन्टको खाँचो हुन्छ, जहिले पनि प्रार्थना र छुटकाराको खाँचो हुन्छ। अनि त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्न र तपाईँले गरेर पनि भएन। कतिपय व्यक्तिहरूले प्रार्थना गरेर पनि हुँदैन, किन विशेष व्यक्तिलाई त्यसको दान अनि वरदान दिएको हुँदछ। यो भनिराख्दाखेरि कतिलाई हो यसले झुटो शिक्षा पनि प्रचार गरेको भन्छ, तर होइन। बाइबलमा पढ्नुहोस्, बाइबलमा पढ्नुहोस्, किन त मानिसहरू चाहिँ होइन त्यतिखेर यहुदीको समयमा सभाघरमा त्यहाँ चाहिँ को हुन्थ्यो? सभाघरलाई चलाउने शिक्षा दिने व्यक्तिहरू, त्यहाँका पुजारीहरू मात्रै हुन्थे। पुजारीहरू कहाँ मात्रै जाँदथे, पुजारीहरूले मात्रै परमेश्वर दिएको चङ्गेबाट उनीहरूले छुटकारा गर्दथे। आज पनि परमेश्वरले मण्डलीले पनि केही व्यक्तिहरूलाई दिनुभएको छ, जुन व्यक्तिलाई परमेश्वरले दान वरदानले भर्नु भएको छ, जुन व्यक्तिलाई परमेश्वरले विभिन्न प्रकारको दान दिनुभएको छ, सबैलाई परमेश्वरले त्यो दान दिनुभएको छ भन्ने कुरो होइन। विशेष जसले चाहना इच्छा गर्छ र परमेश्वरले जसलाई चाहनुहुन्छ बाहिर छ है। तपाईँले पहिलो कोरिन्थी तपाईँले 12 अध्याय 14 अध्याय पढ्नुहोस्, त्यहाँ गएर त्यहाँ भनेको छ जसलाई परमेश्वरले इच्छा गर्नुहुन्छ र जसले इच्छा गर्छ, इच्छा गरेर मात्रै हुँदैन, इच्छा अनुसारको जीवन पनि जिउनुपर्छ, पवित्र जीवन जिउनुपर्छ है। यो बहिनीले यहाँ पानी पिउँदै हुनुहुन्छ, यो बोतलमा फोहोर भएको भए बहिनीले पानी पिउँदै थिएन, किन यो भाँडो पवित्र छ।
होइन, यो भाँडो राम्रो छ, यो भाँडो चाहिँ के छ, सफा छ, अनि उहाँले पानी पिउनु। यदि भाँडो यो घिनलाग्दो थियो भने उहाँले पानी पिउनुहुन्न। यदि हाम्रो यो भाँडो परमेश्वरको मन्दिर, परमेश्वरको मन्दिरमा परमेश्वरको अभिषेक र शक्ति रहनको लागि यो भाँडो पवित्र, शुद्ध, निष्कलङ्क र परमेश्वरको आज्ञाकारी हुने व्यक्ति हुनुपर्छ। अनि त्यो व्यक्तिहरूलाई आज यस्ता यस्ता व्यक्तिहरू छन् जुन व्यक्तिहरूले मानिस मुर्दालाई आज बिउताउने व्यक्तिहरू पनि छन्, मुर्दा बिउताएका छन् है। स्मिथ रेगल भन्ने व्यक्तिले मुर्दा बिउताएको छ। जोन लेकजेक भनेर जोन लेकजीले कैयौँ मानिसहरूलाई उनले बिउताएका छन्, कैयौँ भूत लागेको मानिसहरू उनले हिँड्दा हिँड्दै मानिसहरूले छुटकारा पाएका छन्। त्यस्ता त्यस्ता अभिषेक, परमेश्वरको भारी अभिषेक पाएका व्यक्तिहरू छन्। त्यो भएकोले गर्दाखेरि आज हामी चाहन्छौँ, आज हामीले प्रार्थना गरेका छौँ यो ठाउँमा पनि, यो घरमा, यो मण्डलीमा, जसरी हामीले भन्दैछौँ कि परमेश्वरको छुटकारा चङ्गीको सेवकाईको लागि परमेश्वरले केही व्यक्तिहरूलाई, जस्तै हाम्रो यहाँ टमाटा, जस्तै हाम्रो यहाँ सिमन टमाटा, जस्तै यो बाबुलाई, यो छोरालाई परमेश्वरले एकदमै विशेष किसिमको अभिषेक दिनुभएको छ। उसलाई विभिन्न किसिमको अभिषेक परमेश्वरले दिनुभएको छ। अनि आज उसको जीवनबाट क्यान्सर लागेका मानिसहरू अनि विभिन्न प्रकारका के भन्छ उनीहरूको चाहिँ उनीहरूलाई किडनीको समस्या भएका मानिसहरू छुटकारा पाएका छन्, निको भएका छन्, छुटकारा मात्र निको भएर उनीहरू गवाई दिइरहेका छन्। त्यो किसिमको त्यस्तो एउटा शक्तिशाली काम परमेश्वरले आज हाम्रो सेवकाईबाट परमेश्वरले गर्दै हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँहरू आज यहाँ आउनुभएको छ र आज कुनै पनि कुराहरू हुनसक्छ, खालि शरीरको समस्या मात्रै होइन, तर शरीरको रोग मात्रै होइन, हृदयको रोग होइन। आज तपाईँसँग हृदयको रोग पनि हुनसक्छ, हृदयको रोग पनि छ, तपाईँको मानसिक रोग छ, तपाईँको सोचाइको रोग, विभिन्न प्रकारको हामी एउटा शरीर हाम्रो पूर्ण प्रकारले हामी बनाउनु भएको परमेश्वरबाट बनेका मानिसहरू। आज परमेश्वरले जहिले पनि हामी स्वास्थ्य भएको चाहनुहुन्छ, तर पनि हामी आज यस पापी संसारमा रहँदा बस्दाखेरि हामीसँग धेरै किसिमका समस्याले आज हामी घेरेकोले गर्दाखेरि आज हामी दुविधा र समस्यामा छौँ। तर पनि परमेश्वरले त्यो उपाय दिनुभएको छ त्यहाँबाट छुटकारा चङ्गेको लागि। आमेन। त्यो भएकोले गर्दाखेरि तपाईँको हुनसक्छ मनभित्रको हृदयभित्रको रोग हुनसक्छ, हुनसक्छ तपाईँको शरीरको बाहिरको शरीरको आदत हुनसक्छ, तपाईँले त्यो आदत छोड्न सक्नुभएको छैन। हुनसक्छ चुरोट खानको लागि तपाईँलाई कति गर्दाखेरि पनि भएन, आदत हो एउटा आदत। अघि मैले भने मान्छेको कुरा काटे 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 गर्ने त्यो पनि एउटा आदत हो। आफूभित्र एउटा अटेरीपना हुने त्यो पनि एउटा आदत हो। त्यहाँबाट तपाईँले आज कति तपाईँको जीवनमा त्यस्ता चलित छ भने तपाईँले प्रभुलाई जीवन दिनुहोस्। प्रभुले तपाईँलाई छुन चाहनुहुन्छ, प्रभुले तपाईँलाई चङ्गेदान दिन चाहनुहुन्छ। प्रभुले आज तपाईँलाई त्यो समस्याबाट, त्यो आदतबाट, तपाईँको कुनै पनि मनोरोगबाट, तपाईँको हृदयको रोगबाट, शरीरको आदतबाट आज प्रभुले तपाईँलाई चङ्गेर छुटकारा दिन चाहनुहुन्छ। हालेलुया! ताली बजाउनुहोस् परमेश्वरलाई।